अनि जन्मेको 4 दिन पछाडि 12 बजी निकालेर मैले बाहिर आँगनमा नुहाउनु निकाल्दाखेरि यो नानी नुहाइसकेपछि त्यतिकै लटियो, आँखा चिम्लेको चिम्लेकै, दुध पनि नखाने।
उम्,
2 दिनसम्म मैले घरमा राखेँ।
उहुँ,
अब उमेरमै राडी भएँ, हरेक दुःख गर्नु पर्यो।
उहुँ,
मैले मेरो छोराछोरी एक्लै पालेँ, बस्नु पर्यो।
उहुँ,
कति रुएँ रुएँ, अनि रुएपछि आँखा पनि देख्दिनँ।
उम्,
दुःख गर्नु जाँदा पनि पोइ खोज्नु जान्थिस् भन्थ्यो
उम्। काम गर्नु जाँदा।
मान्छेले मलाई।
अँ,
उमेरमा राडी भएँ, एक पाखे भएर मैले छोराछोरी पनि हुर्काउनु पर्यो।
उहुँ,
फेरि पनि बुढेसकाल भयो, मेरो नाति हो खालको मैले सम्हालेर बस्नुपर्ने।
उहुँ, उहुँ, उम्। आहा, कस्तो राम्रो।
फेरि भनिदेऊ, फेरि भनिदेऊ ल, माया गरिदेऊ त, लु हातले लु माया गरिदेऊ ल, सबैलाई माया गरिदेऊ ल, फेरि गरिदेऊ।
आमा, बोल्नु हुँदो रहेछ त। आमा अरे।
सँगैको साथीहरू त्यतातिर कत्रो छ यसको साथीहरू सँगै जन्मेको,
उहुँ, उहुँ,
त्यो देख्छु, मेरो पनि त्यस्तै हुन्थ्यो भन्छु। मेरो हो भने बाँच्छ, होइन भने मर्छ, म लान्छु मेरो नानी झिकेर लान्छु भन्दाखेरि घोपामा के भन्नुभयो भने, लो अब चाहिँ यो नानीलाई त्यसरी बलमिचाले लान्छस् भने फेरि बिमार हुँदाखेरि यो ठाउँमा नाले भनेर कागज बनाएर निकालिदिनु भयो।
उहुँ,
अनि लो यो नानीको टाउकोमा पानी छ, अब 15 दिनसम्म राख, त्यहाँदेखिको हामी सुक्ने दबाई दिन्छौँ, सुक्यो भने सुक्यो, सुकेन भने सिलगढी लैजा, 3 लाख लाग्छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो।
उहुँ, उम्, उहुँ।
अनि मैले भने अब मेरो केही ऊ पनि थिएन, बाउले पनि पैसा लाटलुट पारेर अलिअलि भएको पनि चोरेर हिँडिजानु भयो।
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म आज लेटाङ खेरुवा 5 मा रहेको एकजना 12 वर्षको बाबु, जसलाई तपाईँले देख्न सक्नुहुन्छ, एकदमै हामीले नर्मल बच्चा भन्दा एकदम डिफ्रेन्ट देखिरहेछौँ। उहाँको खुट्टाहरू देख्न सक्नुहुन्छ दर्शकबिन, एकदमै सुकिसकेको छ होइन, हड्डी र छाला मात्रै छ भनेपछि यो टाउको देख्न सक्नुहुन्छ। स्वाभाविकै रूपमा उहाँको फेस अनि यो शरीरभन्दा टाउको अलिकति अनावश्यक रूपमा चाहिँ ठुलो भएको अवस्था छ होइन। यहाँ एकदमै पीडा छ। उहाँको आमा पनि अर्कैसँग बिहा गरिसक्नु भएको छ, बाउले पनि छोड्नु भएको र उहाँको हजुरआमाहरूले चाहिँ यसरी स्याहारेर राखिराख्नु भएको छ। उपचार खर्च गराउने पैसा नहुँदा हस्पिटलबाट पनि रिटर्न ल्याएर अहिले घरमा राखिएको छ भन्ने खालको खबर सुनिसकिसकेपछि हामी के हो वास्तविकता भनेर बुझ्नको लागि यहाँनिर आएको छौँ र हामीसँग बाबु पनि हुनुहुन्छ, साथै उहाँको हजुरआमा पनि हुनुहुन्छ। हामी उहाँहरूबाट बुझ्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। आन्टी नमस्कार।
नमस्कार।
बाबु बोल्न सक्नुहुन्छ?
सक्दैन, म बोल्नुहुन्न।
बोल्नुहुन्न है? ओके, हजुरले नै भनिदिनुहोस् अब यो बाबु कस्तो हुनुहुन्थ्यो पहिला जन्मिँदाखेरि, के के भएको थियो सुरुदेखि भन्नु त। जन्मिँदै यस्तै जन्मिनु भएको हो कि के हो खास?
पहिले जन्मिँदा यो नानी राम्रो गरी जन्मेको थियो, नर्मलै जन्मेको यो बच्चा, अनि यस्तो टाउको पनि थिएन, सानो टाउको थियो।
उहुँ, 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 उहुँ,
अनि जन्मेको 4 दिन पछाडि 12 बजी निकालेर मैले बाहिर आँगनमा नुहाउनु निकाल्दाखेरि यो नानी नुहाइसकेपछि त्यतिकै लटियो, आँखा चिम्लेको चिम्लेकै, दुध पनि नखाने।
उम्,
2 दिनसम्म मैले घरमा राखेँ।
उहुँ,
अनि घरमा राख्दाखेरि सबैले भन्नुभयो यो नानीलाई किन लाँदैनस्, बाहिर लैजा भने। त्यतातिरको हेल्पपोस्टहरू सबै देखाएँ मैले, धामीहरू पनि लाएँ, अनि भएन।
उहुँ,
अनि बाहिर लैजा के हेर्छस्को भनेर सबैले भन्नुभयो। अनि मैले घोपा लगेँ, घोपा लगेर 12 दिन मैले राखेँ।
उहुँ, उहुँ, उहुँ,
अनि 12 दिन राख्दाखेरि के भन्नुभयो भने डाक्टरले, लो पहिले चाहिँ त्यत्रो जाँचजुच गर्दाखेरि पानी छ भन्नु भएन, पछाडिबाट चाहिँ निक्लिने बेला 12 दिन पुग्नु आँटेपछि लो यो नानीको टाउको यत्रो बढी पनि निक्ल्यो थियो राख्दा राख्दै, घोपामा राख्दा राख्दै।
उहुँ, उहुँ,
अनि लो यो नानीको टाउकोमा पानी छ, अब 15 दिनसम्म राख, त्यहाँदेखिको हामी सुक्ने दबाई दिन्छौँ, सुक्यो भने सुक्यो, सुकेन भने सिलगढी लैजा, 3 लाख लाग्छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो।
उहुँ, उम्, उहुँ।
अनि मैले भने अब मेरो केही ऊ पनि थिएन, बाउले पनि पैसा लाटलुट पारेर अलिअलि भएको पनि चोरेर हिँडिजानु भयो। अनि यो नानी जन्मेपछि हजुर उसको बुवाले भुँडीमा हुँदाखेरि
उहाँ बाबुको बुवाले चाहिँ कहिले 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 त्यस्तो गरेको?
अब 12 वर्ष नै भयो यो नानी जति भयो, यो नानी भदौमा जन्म्यो, त्यो बाउले चाहिँ वैशाखमा त्यस्तो गरेर लग्यो।
उहुँ। जन्मिने बित्तिकै नै त्यस्तो गरेको?
जन्मिनु होइन, भुँडीमा थियो। अनि वैशाखमा बाउले
ओके।
नाम पनि भनिदिनुहोस्, बाउको नाम।
त्यसरी, हजुर बाउको नाम त खै तामाङ खै के जति पो भन्थ्यो, घिसिङ भन्थ्यो, उसको नाम चाहिँ खै के के हो, परी थरी भनिरहन्थ्यो, बिर्सी पनि हाल्यो बाउको नाम त।
उहुँ।
अनि घिसिङ तामाङ अरे।
अनि? उम्,
अनि त्यहाँदेखि त्यसो भनेर भन्नुभयो। अनि मैले हजुर हजुर हजुर, के न के त्यतिकै डुल्ने।
ए, बच्चा पेटमा हुँदाखेरि नै बुवाले चाहिँ सबै लिएर जानुभएको? के गर्नुहुन्थ्यो उहाँको बुवा चाहिँ?
अनि बुवाको घर चाहिँ धनकुटा हो। अनि मेरो छोरी त्यहाँ स्कुलतिर यसो पढ्दै गरेको थियो, त्यति बेला खोइ कहाँ भेटेर फकाइ लगेछ। अनि पेट बस्यो, पेट बसेपछि उसले पैसा घरमा भएको पैसा पनि लाटलुट गरेर यो नानीलाई चाहिँ पेटमा थियो छोडिराखेर श्रीमती यो नानी पेटको छोडेर पैसा लुटेर गयो त्यो गुन्डा चाहिँ।
ओके।
त्यहाँदेखिको यो नानीलाई उपचार गर्ने मेरो पैसा अलिअलि भएको पनि सकिगयो। अनि मैले के पैसाले गर्नु? अनि मैले भने अब म लान्छु, मसँग पैसा छैन, मेरो मसिनो केटाकेटी छ, कसैले कमाइदिने पनि छैन, म राँडीफुँडी हो, कसले मलाई कमाएर दिन्छ र सक्दिनँ मेरो पैसा। अब मान्छे पनि चिनेको थिइनँ, म भर्खर भर्खर आएको थिएँ यहाँ बसाइ, अनि मान्छे कसै चिनेको थिएन, ऋण काट्नु पनि म सक्थिनँ। अनि त्यहाँदेखि कहाँबाट मैले राखिहाल्नु त? अनि मैले भने म लान्छु, मेरो हो भने बाँच्छ, होइन भने मर्छ, म लान्छु मेरो नानी झिकेर लान्छु भन्दाखेरि घोपामा के भन्नुभयो भने लो अब चाहिँ यो नानीलाई त्यसरी बलमिच्चाले लान्छस् भने फेरि बिमार हुँदाखेरि यो ठाउँमा नाले भनेर कागज बनाएर निकालिदिनु भयो। अनि त्यहाँदेखि मैले ल्याएँ, त्यतिकै यसो खेल्ने।
पैसा नभएर तपाईँले फिर्ता लिएर आउनुभयो।
हजुर हजुर, पैसा थिएन मसँग, मेरो कमाउने पनि थिएन, मेरो छोराछोरी मसिनो थियो, यही यसकै आमा मात्रै अलिक ठुलो थियो। अनि त्यहाँदेखि म एक पाखेले त्यत्रो 5जना छोराछोरी पालेर बसेको, अनि मसँग थिएन, भएको पनि चोरेर पनि लगिदियो। अनि अलिकति भएको 50-60 हजार थियो, त्यो पनि सबै उतै उपचार गर्दाखेरि सकिगयो। अनि थिएन पैसा, अनि मैले लिएर आएँ। आएर पनि यसो खेल्दै बस्थ्यो, यसो बारबेर गरेर बासाङथेँ, बस्थ्यो। अनि उसको आमा अब घरमा गरिदिने कोही नभएपछि त म विदेश जान्छु भनेर गयो आमा। अनि गएपछि अब घरमा म मात्रै थिएँ, मेरो छोरा पनि यसको बाउ पनि विदेशै थियो, अनि अरू छोरीहरू सबै ज्वाइँको घरमा, अनि कोही थिएन। मैले यस्तै यो नानी लडाउँदै म कामतिर यतातिर व्यवहारतिर म कुदिहिँड्दाखेरि यो नानीको खुट्टा त्यतिकै खुम्चिन थाल्यो। अनि त्यहाँदेखि यस्तै अब के गर्नु, लडाएको लडाएकै गरेँ। अब यस्तै नै सम्हालेर बसिराखेको छु, के गर्नु, गरिदिने कोही थिएन।
अनि उहाँको आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
आमा चाहिँ विदेशमा छ।
कहिले?
आमा गएको पनि भयो 6 वर्ष भयो अब।
अर्कोसँग गएको रे भन्ने खालको सुनेको थिएँ नि त मैले, हो?
अर्कोसँग पनि गएको।
कहिले यो बच्चा कत्रो भएपछि गएको?
यो बच्चा 2 वर्षको थियो कि 3 वर्षको थियो, अनि अर्कोसँग गएको। त्यो अर्कोले पनि त्यतिकै यसो उयो बसिने कि त्यतिकै त्यो पनि कता गयो। त्यहाँदेखिको त्यसले पनि छोडेपछि त्यो चाहिँ विदेश गएको। अनि नानी पनि यस्तो थियो, म के गरेर खानु, म जान्छु आमा भनेर गएको। अब 6 वर्ष भयो।
अनि बच्चाको त्यो जुन बिरामी भएर सुरुमा उहाँ बिरामी हुनुभयो त्यो बेलादेखि टाउको बढ्न थालेको कि कहिलेदेखि चाहिँ यसरी टाउको बढ्न थाल्यो?
जब त मैले घोपा लगेँ अनि उपचार गरेँ, त्यहाँदेखिको यो टाउको चाहिँ बढेको।
ए, पहिला चाहिँ बढेको थिएन?
बढेको थिएन, नर्मलै जन्मेको थियो। थाम्नै सक्दिनँ, हड्डी मात्रै भए पनि। ल ल ल बस न ल।
अनि त्यो डाक्टरले चाहिँ यो निको हुन्छ चाहिँ भन्नुभएको थियो कि थिएन?
निको हुन्छ, सिलगढी लैजा 3 लाख लाग्छ भन्नुभएको थियो।
3 लाख लाग्छ भनेर भन्नुभएको थियो?
हजुर, त्यो बेला, त्यो पनि 12-13 दिनको नानी हुँदाखेरि त्यसो भन्नुभएको थियो। अब त 12 वर्षको भयो।
हजुर।
अनि त्यहाँदेखि अब कति खर्च के लाग्ने हो, यी यस्तै छ, के गर्नु।
अस्ति काठमाडौँ पनि लानुभएको थियो हो तपाईँहरूले? कि ए लगेको छैन?
मैले लगेको थिइनँ।
त्यही एकपल्ट घोपा लगेको मात्रै?
हजुर, त्यो घोपा लगेँ, घोपा लगेपछि चाहिँ त्यहाँदेखि चाहिँ मैले लगेको छुइनँ।
अनि अहिले चाहिँ के औषधिहरू केही खुवाइराख्नु भएको छ कि छैन?
यतिकै। अब दिशा हुँदैन, दिशा थुनिएको छ, त्यो दिशा एकदम दबाई लगाइदिनुपर्छ, दिशा गर्दैन। अहिले त के हुन्छ, घरिघरि पिसाब, हजुर पिसाब पनि गर्दैन, पिसाब पनि कोही कोही बेला, कोही बेला चाहिँ गरिराख्छ ट्याम ट्याममै, कोही बेला चाहिँ बन्दै पिसाब पनि गर्दैन।
दिदी यता फर्केर बोल्नु न।
दिशा अडिएको छ, त्यो दबाई नलाइजेलसम्म 15-20 दिन भए पनि हग्नु पनि सुरु गर्दैन, केही ऊ केही गर्दैन। अनि दबाई लगाइदिनुपर्छ आफैले जानेर।
दबाई लगाएपछि चाहिँ दिशा हुन्छ?
हजुर, त्यो पनि बल गरेर यता फर्काएर निचोर्नुपर्छ, उता फर्काएर निचोर्नुपर्छ।
आफै चाहिँ दिशा हुँदैन?
अह, कति बिजोग छ नि, कति यसो गरेर निचोर नाचोर गरेर भित्रको किडनी पनि बिग्रिसक्यो होला भन्छु। त्यस्तै अब त्यसो नगरी दिसै गर्दैन। पहिले पहिले त्यो दबाई लाउँदाखेरि दिशा गर्थ्यो, अहिले अहिले गर्दैन, धेरै भयो।
पानी कम भएर पनि हो कि पानीहरू खुवाइराख्नु भएको छ प्रशस्त?
पानीहरू त खुवाउनु त खुवाउँछु, त्यति खानु खोज्दैन पानी।
के खानुहुन्छ उहाँले खाना चाहिँ?
यसले खानु त्यही भातहरू अनि यसो फलफुलहरू लिएर दियो भने थोरै अलिअलि खाइन्छ, अनि त्यही भातहरू।
भातहरू चाहिँ टन्न खानुहुन्छ कि कति खानुहुन्छ?
पहिले त निकै नै खान्थ्यो, अहिले त थोरै थोरै खान्छ।
थोरै थोरै खानुहुन्छ। नाम चाहिँ के राख्नु भएको छ उहाँको? डेनिस के?
डेनिस तामाङ हो, तर अब त्यसको बाउ पनि छैन, राई भनेर यसो गर्दा चाहिँ।
ए राख्नुभएको।
हजुर
ए अनि अब तपाईँको नाति होइन, आफ्नो नाता नातिनी भनिन्छ नि साउभन्दा ब्याजको बढी माया हुन्छ भनेर होइन।
हजुर
अब तपाईँको नाति यस्तो 12 वर्ष पुगेको नातिको यस्तो बिजोग छ, औषधि गराउनलाई तपाईँहरूसँग आर्थिक अवस्था एकदमै कमजोर छ भनेर भन्नुभएको छ।
हजुर,
कतिको चित्त दुख्छ तपाईँहरूलाई यो देख्दाखेरि? त मन रुन्छ होला नि होइन?
कति दुख्छ नि, मन नदुखे चित्त नदुखे त के गरेर यसरी मैले सम्हार्नु। अब एक्लै भए पनि माया लाग्छ।
तपाईँ पनि सिङ्गल हो? तपाईँ पनि एक्लै हो?
हजुर,
तपाईँको हस्बेन्ड हुनुहुन्न? कति वर्ष भयो?
थुप्रो वर्ष भयो मेरो श्रीमान मरेको पनि।
अनि एक्लैले अब छोराछोरी त हुर्काउनलाई तपाईँलाई कति गाह्रो थियो होला त्यो बेलामा होइन?
हजुर हजुर, त्यही त।
सो अहिले अब नातिलाई पनि यस्तो अवस्थामा तपाईँले स्याहारिराख्नु भएको छ।
अब छोराछोरी थियो मेरो 5 जना, अनि त्यो छोराछोरीहरू मसिनो थियो, कसै पेटमा थियो बाउ मर्दा। अनि जोङ्ले जोङ्ले जन्मेको फेरि मेरो छोराछोरीहरू दुईवटा जोङ्ले दुईचोटि मैले पाएको, एउटाको चाहिँ छोरा खसिहाल्यो, छोरी छ यसकै आमा। अनि पछाडिबाट फेरि छोरा र छोरी जन्माएको तिन चाहिँ छ।
अनि अहिले त उहाँको आमा पनि विदेशमा हुनुहुँदो रहेछ, उपचारको लागि भनेर पैसाहरू पठाइदिनुहुन्छ होला नि?
खै के गर्नु, ऋण काटेर गएको, त्यही ऋणहरू तिर्नु। अनि अब यस्तो छ नानी, अनि मैले काम गर्नु पनि अब म सक्दिनँ, अनि यो नानीलाई खुवाउनु मलाई खानु पठाउँछ। अब उपचार गर्नु त के गर्नु, ऋण पनि थुप्रो थियो अगाडि पनि, अब यस्तो अवस्थामा अनि थुप्रो ऋणहरू थियो, त्यो ऋणहरू तिर्नु, अनि यसो घर खर्च यसलाई र मलाई खानेहरू पठाउँछ बाह्र बिचराले।
यहाँ तपाईँहरूको जग्गा जमिनहरू छैन?
छैन, यही घर मात्रै हो।
अनि छोरीले पठाएकैले तपाईँहरू बाँचिराख्नु भएको छ?
हजुर हजुर, त्यसले नै पठाउँछ अलिअलि, धेरै कमाइ पनि छैन त्यसको पनि, थोरै थोरै छ, अब थोरै थोरै नै पठाउँछ यसो, त्यसले नै घर खर्चहरू गर्छु। यसलाई यसो सबै कुरो धामी जैसीहरू बिमार भइरहन्छ, लाउनु पनि अब खर्चै चाहियो, अनि हरेक कुरो खर्चमा त्यसले नै
अनि यो हातहरू खुट्टाहरू केही चल्दैन? हात चाहिँ फेरि हल्लाको हल्लै गर्नु हुँदो रहेछ नि त।
चल्दैन। यो एउटा मात्रै चल्छ यत्तिकै, रातैभरि पनि नसुत्दा यसै गर्छ, मलाई सुत्नु दिँदैन।
यो चाहिँ चल्दैन रहेछ नि सबै।
यो चाहिँ चल्दैन।
हेर त कति लामो लामो औँला रहेछ, औँला त।
हजुर हजुर, लामो लामो यो नली खुट्टाहरू पनि लामो लामो भएको राम्रो नानी जन्मेको थियो, यस्तो भयो।
अन्त अनि
अनि के गर्नु, अनि घरमा अब आर्थिक पनि कमजोरी, अनि उपचार पनि गर्नु सकिनँ, अनि यस्तो बनाएँ। अब माया लाग्छ, के गर्नु, सास भइजेल आस, अब जस्तै परेको भए पनि माया लाग्छ। दिउँसो पनि राति पनि
आफ्नो सन्तान हो होइन, माया लाग्छ नि।
त्यही त, राति पनि गनगनिन्छ,
के भन्नुहुन्छ?
अनि यस्तै हौ त्यस्तै भन्दै कराउँदै गरिरहन्छ, यता पल्टाउँछु उता पल्टाउँछु, घरि उठाउँछु। अब सुत्दा सुत्दा रात पनि दिनमा पनि उसको जिउ दुख्छ।
त्यो बिजोग तपाईँले देखिराख्नु परेको छ होइन?
त्यही त। सँगैको साथीहरू त्यतातिर कत्रो छ यसको साथीहरू सँगै जन्मेका, त्यो देख्छु, मेरो पनि त्यस्तै हुन्थ्यो भन्छु।
औषधि गर्ने उपचार गर्ने पैसा भएको भएदेखि त बेलैमा उपचार पाएको भए त आज यस्तो हुन्थेन होला नि त होइन तपाईँहरूको पनि?
हुन्थेन नि, हुन्थेन नि। तर के गर्नु, गरिदिने कोही थिएन। अनि यस्तै अब पाले बसिरहेँ नि, के गर्नु। सास भइजेल आस माया लाग्छ, जति लङ्गडा भयो उति झुन माया लाग्दो रहेछ।
आफ्नो नाति हो होइन?
त्यही त।
उसले कहिले कहिले केही कुराहरू भनेको कुरा बुझ्नुहुन्छ?
बुझ्छ नानी, यसरी नाच यस्तो भन्यो। अनि गीतहरू गायो भने ऊ पनि भाका नभन्दैसको गीतहरू गाउँछ।
ए हो र?
हजुर। अनि हातहरू घुमाएर यसरी यो चल्ने हात यसो गरेर।
कहिले पनि उहाँको बच्चा जन्मेदेखि कहिले पनि बोली चाहिँ आएन होइन? उहाँले आमा बुवा भन्ने शब्दहरू, हजुरआमा भन्ने चाहिँ शब्दै निकाल्नु भएन नि?
कोही कोही बेला पहिले पहिले चाहिँ आम्मा भन्थ्यो। अनि उसको आमाको नाम शशी भन्थ्यो। शशी मैले भनेर बोलाएको सुनेर उसले पनि तति तति भन्थ्यो।
अहिले त ठ्याक्कै छैन, धेरै भयो होइन?
अहिले त त्यो पनि हजुर हजुर।
अनि यहाँको जस्तो अब छरछिमेकीहरू अथवा यहाँको वडाहरूसँग कुरा गर्नु भएन अब यसलाई उपचार गराउनु पर्यो भनेर त्यस्तो केही सहयोगहरू पाउनुभयो कि पाउनु भएन?
कसैले पनि दिएन।
कुरा चाहिँ गर्नुभएको थियो?
भनेको नि मेरो नानीलाई उपचार गर्नु पैसा छैन, के चाहिँ दियो के चाहिँ कुजै त मैले भनिरहेको छु नि। अब उनीहरूले पनि देखिराखेको आउँछन् हेर्छन्, तर सरसहयोग त कसैले पनि गरेको छैन।
सरसहयोग गरे भएदेखि चाहिँ म उपचार गर्न लान्थेँ भन्ने तपाईँलाई लाग्छ अहिले पनि?
हजुर हजुर। आश चाहिँ बा हुन्थ्यो कि केही हुन्थ्यो कि भन्ने आश चाहिँ छ अझै पनि, तर यस्तो छ अब। ए भुँडीहरू पनि यस्तो भइगएको छ। ए
आमै।
हौ, यो चाहिँ यता पस्यो। अनि उसको आन्द्रा पनि खोइ अब सुकेर कि के भएर कहाँ गयो हो, अनि दिशा गर्नु सक्दैन कि, अनि बेजोग छ।
सबै हड्डी र छाला मात्रै रहेछ है, दह्रो पो रहेछ त पेट पनि।
छैन, केही छैन।
आमा सबै हड्डी मात्रै छ त अनि।
उसले बल गर्छ के त्यसै उसलाई दुखेको बेला चाहिँ हो यसरी जे भएको बलले उ गर्छ। भुँडी त गिल्लै छ, सुताउँदा नि त्यो अप्ठ्यारो भयो। अनि त्यहाँ त्यसले त्यसो बा
ऊ आमा रे बोल्नु हुँदो रहेछ त, आमा रे।
ल ल। आम्मा भन्छ, मलाई पिपी भन्छ, तिती भन्छ, घरिघरि तिती भन्छ। यस्तो छ, यता पसिगएको छ। यी
हुन्छ, तपाईँलाई गाह्रो पनि भयो होला, राखिदिनु ल, उहाँलाई पनि गाह्रो भयो होला।
हजुर हुन्छ।
कति छ
हजुर खै कति छ ओजन गरेको छैन नानी।
अनि वेट चाहिँ कति होला? टाउकोमा चाहिँ यो पानी छ त कि के छ त्यहाँ?
पहिला चाहिँ के निमोनिया भएको भनेर भन्नुभएको कि के भएको थियो?
खोइ निमोनिया भएको के भएको त्यो थाहा नै भएन। अनि उहाँ लगेर चाहिँ त्यत्तिकै उपचार चाहिँ के सिटी स्क्यानहरू पनि गर्नुभयो। अनि सुई त्यो अब 4-5 दिनको नानीको नोसो नभेटेर यहाँ कति घोचेको घोचेको त्यसो गरेर सुई लगाइदिनु भयो। अनि त्यहाँदेखि सल्यान पानी दिनुभयो। त्यसो गर्दा गर्दै नानीको टाउको बढ्यो। अनि त्यहाँ चाहिँ पानी छ भनेर
सुरुमा लाँदाखेरि चाहिँ के भएको, ज्वरो भएर लानु भएको कि?
त्यतिकै लट्टिएको थियो।
ए लट्टिएको थियो नानी?
त्यत्तिकै आँखा त्यसै आया आथो केही नभनी नानीले आँखा चिम्ल्याएको चिम्ल्याएकै। त्यहाँदेखिको चिम्लेपछि दुध पनि खाएन, 2 दिनसम्म त्यस्तै भएको भएकै भयो नानी। अनि उहाँ लगेर त्यसरी सिटी स्क्यान हरेक दबाईहरू गरेपछि चाहिँ अलिअलि दुध खाने, आँखा उघार्ने भयो। तर एकैचोटि टाउको बढ्यो।
टाउकोहरू चाहिँ बढेर गयो।
हजुर। अनि
अनि त्यो डक्टरसँग सोध्नु भएन तपाईँहरूले किन चाहिँ यस्तो भयो भनेर?
के भयो भन्दा टाउकोमा पानी जमिएको छ भन्नुभयो। अनि त्यसो भन्नुभयो। त्यहाँदेखि त्यसरी नै उहाँले चाहिँ खर्च यति लाग्छ, अब त्यो खर्च मसँग थिएन, त्यहाँदेखि म निकालेर लान्छु भनेर मैले निकालेर लिएको। अनि यस्तो भयो नानी। अब अलिअलि खेल्नु बस्नु चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ अब उसलाई पक्रेर बसिरहनु पाइनँ, लडाइराख्यो। अनि सबै कुरो कामहरू व्यवहारहरू गर्नु पर्थ्यो, घरमा कोही थिएन हेरिदिने गरिदिने। अनि लडाइराखेर म हिँडेपछि यो नानी त्यतिकै त्यसरी डल्लिनु थालेको।
ओहो।
पहिले चाहिँ यसरी खुट्टा पासारेर सुत्थ्यो, यो दाहिनो खुट्टा र दाहिनो हात चल्थेन घोपा लगेर ल्याएपछि, यो देब्रो र देब्रो खुट्टा देब्रै हात चल्थ्यो। अनि मैले कोक्रोमा बाहिर सुताउँदा ढ्याङ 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 यसरी कोक्रोमा खुट्टा थेचारेर बजाइराख्थ्यो। अनि पछाडिबाट यसरी मैले हुलेर भित्र सुताइराखेर हिँड्नु थालेपछि त्यो नानीले खुट्टा यसरी पसारिराखेको खुट्टा यसो गर्नु थाल्यो। अनि किन त्यसो गर्छस् भन्दै यसरी लिएर सोझ्याउँदै राखेँ मैले। त्यसो गर्दा गर्दै त यसो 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 त्यहाँदेखि यसो खुम्चिनु थाल्यो, खुम्चिनु यसै ढल्लिगयो त्यहाँदेखि। अनि अब के गर्नु, घरमा गरिदिने थिएन, यसो हिँडाउनु यसो पक्रिनु उभाङ्नु गरेको भए त यति साह्रो हुइजान्थेन होला। अनि उपचार छिटो छिटो मेरो नातिले पाएको भए यस्तो हुन्थेन होला। अब मसँग कमजोर थिएँ म, मेरो आर्थिक थिएन, अनि म कमजोरी भएँ, मैले गर्नु सकिनँ। अनि मेरो नानी यस्तो भयो, अनि मलाई चित्त दुख्छ।
आज तपाईसँग पैसा भएको भए त तपाईँको नाति यो अवस्थामा तपाईँले देख्नु पर्ने थिएन नि त होइन?
हजुर
तपाईँ धेरै भावुक पनि भइसक्नु भएको छ होइन? पक्कै पनि तपाईँलाई जुन खालको एउटा पीडा छ, जुन तपाईँले अहिले बेहोरिराख्नु भएको छ, त्यसको पीडा तपाईँलाई नै थाहा छ।
हजुर हजुर हजुर।
विशेष गरेर के कुराले चाहिँ तपाईँलाई धेरै चित्त दुख्छ भन्नुहोस् त?
यही नानी यस्तो छ। अनि अब उमेरमै राडी भएँ, हरेक दुःख गर्नु पर्यो। मैले मेरो छोराछोरी एक्लै पालेर बस्नु पर्यो। कति रुएँ रुएँ, अनि रुएपछि आँखा पनि देख्दिनँ, मान्छे चिन्दिनँ, हरेक दुःखहरू भोग्नु पर्यो मैले। मसिनो नानीहरू थियो, कसै पेटमा थियो, मलाई साथ दिने कोही थिएन। जति दुःख पर्यो उति रोएँ।
धेरै दुःख गरेर हुर्काउनु भयो तपाईँले छोराछोरी।
कति हो कति मेरो टाउको र पिठिङको भरमा मैले हुर्काएँ।
भारी बोक्नुहुन्थ्यो?
हजुर।
के भारी बोक्नुहुन्थ्यो तपाईँ दाउरा?
ए दाउराहरू पहाडमा बस्दाखेरि मधेसबाट सबै कुरो बोकेर खानु पर्थ्यो, नुन तेल चामलहरू हरेक कुरो गरेर भारी बोकेको। अनि गाउँमा पनि हरेक दुःख गर्नु पर्थ्यो। अब एक पाखे भुइँ त्यत्रोजना छोराछोरी थियो, मैले पाल्नु पर्थ्यो 5जना।
कतिजना बच्चा थियो तपाईँ? 5जना बच्चा तपाईँ एक्लैले हुर्काउनु भयो, सम्पत्तिहरू केही पनि थिएन?
हजुर। त्यो पनि जोङ्ले जोङ्ले थिएन थिएन, बारीहरू चाहिँ थियो अरे, तर पहाडको बारी, त्यो बारीहरू मैले बेचेर ल्याएर यही घरेरी यही घरहरू बनाएको। अनि अब कसै थिएन मलाई सरसहयोग गर्ने, एउटाले कति रोएँ कति दुःख गरेँ मलाई थाहा छ नि।
त्यो सम्झिँदा अहिले पनि तपाईँलाई भकाल्न छुट्छ होइन? सपोर्ट गर्ने कोही हुँदैन रहेछ।
त्यही त।
एक्लो नारीलाई जिउनको लागि साँच्चीकै धेरै गाह्रो पर्छ है समाजमा।
हजुर। हो, दुःख गर्नु जाँदा पनि पोइ खोज्नु जान्छस् भन्थ्यो
काम गर्नु जाँदा।
मान्छेले मलाई। उमेरमा राडी भएँ।
कति वर्षमा तपाईँ त्यस्तो हुनुभयो?
खै त्यस्तै कति 26-27 वर्षको उमेरमा भएको होला।
भर्खर बिहा गर्ने बेला भएको रहेछ होइन त्यो बेलामा?
हजुर, त्यतिकै उमेरमा मैले अब निकै छिटै आमा बाबुहरूले बिहे मागेर गरिदिनु भएको। अनि त्यहाँदेखि जोङ्दै जोङ्दै जन्मियो नानीहरू, एउटा छोरा मरिगयो, एउटा छोरीको बच्चा चाहिँ यही हो त्यो छोरीको। अनि पछाडिबाट जन्मेको छोरा र छोरी चाहिँ छ।
ए ओके।
छोराको बुहारी त्यही हो, छोरी तल लगेको छ। अनि अरू छोरी, एउटा छोरी उता विदेशमा, एउटा छोरी त्यता, एउटा छोरा छ, त्यो छोरा चाहिँ पढ्दैछ।
तर त्यो यो लेभलसम्म छोराछोरीलाई ल्याइ पुर्याउन हुन्छ नि, यो उमेरसम्म हुर्काउनलाई तपाईँलाई त धेरै गाह्रो परेको थियो नि त होइन पहिला त?
हजुर। कति गाह्रो कति गाह्रो नि।
कुनै बेला भोकै पनि बस्नु परेको थियो?
ए कति हो कति त्यस्तो भोकै त पटुकाको भरमा मैले काम गरेर मेरो छोराछोरीहरूलाई हुर्काएको।
भन्ने मतलब भोक लागेर पटुका कस्नुहुन्थ्यो कि कस्तो?
हजुर हजुर हजुर।
त्यति गर्दा पनि
जति भोक लाग्यो उति पटुका कस्यो, बल गर्यो, हिँड्यो।
अनि सकिन्थ्यो त्यो बेला, तागत आउँथ्यो काम गर्नलाई?
तागत थियो त्यतिखेर त, अब उमेर थियो, अब चाहिँ सक्दिनँ, आँखै देख्दिनँ अब त, मान्छे त्यतातिरको चिन्दिनँ। यो धेरै रुएर होला, मान्छेले भन्छ धेरै रुएर आँसु भएर तेरो आँखा त्यस्तो भएको भन्छन्। गएर मैले आँखाहरू यसो जचाएर चस्माहरू लिएर लाउँदा पनि हुँदैन नि, के भयो भयो आँखाहरू पनि देख्दैन।
भएन। तपाईँको श्रीमान बितेपछि चाहिँ तपाईँ धेरै रुनुभयो?
हजुर।
कति वर्ष चाहिँ तपाईँको रुएरै बित्यो?
ए मेरो छोराछोरी अब त्यस्तै कसै 15-16 वर्षको, 17-18 वर्षको भइजेल त रुया नि। अनि अहिले चाहिँ अब सबै छोराछोरीहरू आफ्नो
त्यो बेलामा चाहिँ कस्तो तपाईँले गर्नु परेको दुःख सम्झेर कि तपाईँको श्रीमानलाई सम्झेर कि अथवा समाजले हेर्ने तपाईँको दृष्टिकोण सम्झेर कि?
हजुर श्रीमान, हजुर श्रीमान पनि सम्झिन्थे, छोराछोरी मसिनो थियो, धेरै धेरै दुःखै पिराइ चल्थ्यो मेरो छोराछोरीको। अनि त्यहाँदेखि एउटाले माले त छोराछोरी बिस्कुन बिमारी लडाइराखेर काम गर्नु हिँड्थे, त्यति बेला पनि रुन्थे, घरमा आएर हेर्थे, रुन्थे। अनि जति मलाई दुःख पऱ्यो उति रुन्थे। श्रीमानको, मेरो श्रीमान भए केही सरसहयोग हुन्थ्यो होला भन्थे। अनि कसैले पनि त्यति साह्रो सहयोग गर्थेन मलाई। अनि खोइ जति दुःख गर्यो उति मलाई दुःख लाग्थ्यो, रुन्थे।
जस्तो त्यति गरेर काम गर्नु जाँदा पनि मान्छेले चाहिँ तपाईँलाई यो नराम्रो कामको लागि गयो भन्ने खालको कुरा गर्थे होइन?
त्यसो भन्ने परदेशतिर भारी बोक्नु जाँदा पनि मलाई त्यसै भन्नुहुन्थ्यो। तर मैले यो छोराछोरीहरू यति हुर्काएर बसेको छु अहिलेसम्म। अनि मेरो छोराछोरीहरूले पनि अहिले त अलिक हेर्छन् नि, तर के गर्नु, उनीहरूले पनि गरेर खानुपर्छ, उनीहरू पनि उनीहरूको दुःख दुःखमा हुन्छन्। अनि म चाहिँ यही नानी मेरो कति मलाई चित्त दुख्छ भने एक पाखे भएर मैले छोराछोरी पनि हुर्काउनु पर्यो, फेरि पनि बुढेसकाल भयो मेरो नाति हो खालको मैले सम्हालेर बस्नुपर्ने भनेर मलाई चित्त दुख्छ।
यो सबै कुराहरू भोगिराख्दाखेरि तपाईँलाई भगवान छन् जस्तो लाग्छ कि छैनन् जस्तो लाग्छ?
लाग्छ, भगवान् छ जस्तो लाग्छ।
तर हेर्नुपर्ने हो नि त होइन, दुखीलाई किन दुःखमाथि दुःख आउँछ भन्ने कुरा पनि हुन्छ नि त।
पर्ने त्यही हुन्छ, त्यो कति भगवान् त हुनुहुन्छ, तर सुखीलाई सुखैको सुख हो, दुखीलाई चाहिँ जहिले पनि दुःखको दुःखै हुने रहेछ भन्छु। अब जस्तो आफ्नो निधारमा लेखेर आइएको छ त्यस्तै भोग्नुपर्ने होला, त्यो पनि सम्झिन्छु।
अब तपाईँलाई के गर्न पाएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ? एउटै तपाईँको इच्छा चाहिँ के छ?
अब म त यो मेरो नानी नाति सन्चो भए अनि यसलाई मैले उचाल्नु सुताउनु बुढेसकाल भए अब सक्दिनँ। अनि यो आफ्नो मेरो नाति चाहिँ उसको जिउ आफैले सम्हाल्ने भएको भए म सुखको परेवा हुन्थेँ। मैले छोराछोरी हुर्काएँ, अब त बुढेसकाल भए म सुखले बाँच्नु पाउँथेँ भन्ने मलाई इच्छा चाहना छ। तर के गर्नु, म 23 साले,
कति वर्ष पुग्नुभयो अहिले? ओके।
23 सालले कति त्यस्तै 53-54 वर्षहरू पुगेँ कि कति पुग्यो,
54 वर्ष।
त्यति पुगेँ। तर के गर्नु, मलाई कहिले पनि यो दुःखले नछोड्दो रहेछ, यत्तिकै नै म मर्नुपर्ने रहेछ भन्छु र रुन्छु।
अहिले पनि उहाँलाई उपचार गराउनु लग्यो भनेदेखि त I think अलिक बेटर हुन्छ होला नि होइन? के लाग्छ हजुरलाई?
खै हुन्थ्यो होला नि भन्छु, खर्च भएदेखि लानु पाए केही तलमाथि जे भए पनि हुन्थ्यो होला भन्ने आश छ नि। तर के गर्नु, खर्च छैन आफूसँग। अब आफ्नै जीवनहरू नै यसो त्यसो गर्नु नै साह्रो गाह्रो परिराखेको छ। अनि अब उहाँ लगिसकेपछि अहिलेको जमानामा थोरै थोरै खर्चले हुँदैन।
हजुर।
त्यो बेलाको जमानामा त इन्डिया लैजाएर 3 लाख लाग्छ भनेर भन्नुहुन्थ्यो डाक्टरहरूले। अहिले त झन् साह्रो 12 वर्षको भयो, यसलाई थुप्रै खर्च पनि लाग्दो होला, तल माथि के हुन्छ हो त्यो थाहा छैन। अब विचार चाहिँ लगेर सन्चो भए कति सुख पाउँथ्या भन्ने मलाई यही नै छ मलाई टेन्सन।
तपाईँलाई नाति ठिक भएदेखि चाहिँ मर्दैखेरि पनि आनन्द हुन्थ्यो भन्ने कुरा।
हजुर हजुर हजुर, आनन्द हुन्थ्यो, सम्झिन्छु यस्तो जल्दी गएको छ, भरे केही कसो अब मर्नु नै पर्छ। हामी यस्तो कति राम्रो मान्छे त मर्नुपर्छ भने यो एक दिन न एक दिन मर्छ, डल्ली गएको कसरी मेरो नाति लानु होला नि पनि भन्छु, रुन्छु। के गर्नु, त्यत्रो राम्रो छ है।
त्यही त, मान्छे कस्तो राम्रो होइन, सर्लक्क परेको, हातखुट्टाहरू पनि लामो लामो, तर यो बेलामा उपचार गराउन नसक्दा यस्तो भयो कि।
हजुर त्यही त। हजुर त्यही त। हजुर
त्यही बेलामा चाहिँ यो वडाध्यक्षहरूसँग अनि अलिकति सरसहयोगहरू कलेक्सन गरेर उपचार गराउनु भयो।
कसले गरिदिने, आफन्तले गरिदिनु भएन, आफू बोल्नु जान्थिनँ, मान्छे चिनेको थिइनँ, कसै मान्छे चिन्थिनँ, बोल्नु पनि जान्थिनँ, हरेकको दुःखले चेप्टाएर बसेको के त्यो कुनाभित्र। अनि म केही बोल्नु जान्थिनँ, मान्छेहरूसँग पनि मान्छे पनि चिन्थिनँ, आँट पनि थिएन। अनि त्यहाँदेखि यतिकै जति मसँग थियो त्यति मैले खर्च गरेँ, त्यहाँदेखि मैले यो नाति राखेको राखेकै, के गर्नु, चित्त दुख्छ, रुन्छु, हेर्छु, सम्हाल्छु।
ओके, अब सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्नु, अब उहाँहरूले यस्तो हालतको छ मेरो नाति, उहाँहरूले केही अलिअलि यसो खर्चहरू सरसहयोग गर्नुहुन्थ्यो कि भन्ने आफू चाहिँ आशा। अनि मेरो नानी यसो कतै लगेर उपचारहरू गर्दा हुन्थ्यो कि भन्ने मेरो चाहिँ आश। उहाँहरूले चाहिँ अब हेरिसक्नु भएको छ, उहाँहरूले चाहिँ के विचार छ त उहाँहरूको, उहाँहरूसँगै मलाई थाहा छैन। उहाँहरूले यो देख्नु भएको छ, दया माया पलाएर दिनुभयो भनेदेखि दिनुहुन्छ कि दिनुहुन्न कि उहाँहरूसँग म चाहिँ अब के गरौँ, त्यसै भन्छु।
जे सहयोग गरिदिनु भएदेखि चाहिँ मेरो नातिलाई उपचार गराउँथे भन्ने होइन?
हजुर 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 सरसहयोग सबैले दया मायाले गर्नु दिनुभयो भने चाहिँ उपचारहरू मेरो नातिलाई केही सुविधाहरू भए मलाई पनि सुविधा हुन्थ्यो भन्ने म चाहिँ आशा।
आशा छ अझै पनि होइन?
हजुर हजुर
पक्कै पनि दर्शकवृन्दहरू तपाईँले देख्न सक्नुहुन्छ यो सानो बच्चा जो 12 वर्षको हुनुहुन्छ, उहाँको बुवा पनि हुनुहुन्न र आमा पनि अहिले विदेश पनि गइसक्नु भएको छ, साथै अर्कोसँग बिहा पनि गरिसक्नु भएको छ। र एउटा हजुरआमाले जसले चाहिँ आफ्नो बच्चा 5-5जना बच्चा हुर्काउन पनि कति दुःख गर्नु परेको थियो, उहाँ एज 26-27 वर्षमै आफ्नो श्रीमान बिताउँदाको पीडा, त्यो पछाडि बच्चा आफ्नो छोराछोरी हुर्काउँदाको पीडा, साथमा अहिले बुढेसकालमा आएपछि अलिकति सुख हुन्छ कि भन्दै गर्दाखेरि चाहिँ फेरि नातिको यस्तो बिजोग देख्दाखेरि आमाका आँखा अझै पनि रसाइराखेको छ।
हजुर
तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ र उहाँको आँसु अलिकति भए पनि पुस्न चाहनुहुन्छ भने चाहिँ प्लिज उहाँहरूलाई सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। साथै दर्शकबिन, हाम्रो कार्य हेरेर आदरणीय समाजसेवी दाई धनराज राईले हामीलाई 20,000 रुपियाँ रकम पठाइदिनु भएको थियो। उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उक्त रकमबाट यो सानो बाबुको लागि हामीले थोरै 5,000 रकम सहयोग गरेका छौँ र बाँकी रकम पनि यस्तै साँच्चीकै वास्तविक पीडितहरूलाई हामी दिने पनि सङ्कल्प गर्न चाहन्छौँ। तपाईँलाई एकदमै फेरि पनि हृदयदेखि नै धन्यवाद।
हजुर धन्यवाद। सबैले देख्नुभयो मेरो नानीहरूको मेरो हालात, अनि तपाईँले दया गर्नुभयो, दिनुभयो, धन्यवाद।
हजुर हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद भएको होस्। अनि अब मेरो नाति यस्तै छ, देखिहाल्नुभयो अब। अनि उहाँहरूले पनि दर्शकहरूले पनि देख्नुभएको छ, अब के गर्नुहुन्छ त उहाँहरूले, अब म त के भन्नु र।
सहयोग गरिदिनुहोस् भन्नुहुन्छ होइन?
हजुर हजुर। अनि उहाँहरूले हेरेर अब यस्तो दुःखहरू तपाईँहरूले देख्नुभयो, बुझ्नुभयो, सहयोगहरू गरिदिनुहुन्छ भने भन्ने धेरै आशा छ। मेरो नानी अलिक सन्चो भयो भने अनि मलाई पनि धेरै सुविधा, उसलाई पनि सुत्नु बस्नुमा धेरै सुविधा हुन्छ भन्ने मलाई आशा छ। के गर्नुहुन्छ दर्शकहरूले देखिराख्नु भएको छ होला, अब म चाहिँ देखिनँ, तपाईँहरूले चाहिँ देख्नुभएको होला।
हुन्छ, हस् हस् आमा। न गीत पनि गाउनुहुन्छ हो?
धन्यवाद। हजुर टाटा टुटु उसलाई खुस परेको बेला।
ल गाउन लगाउनु त अहिले भयो। कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ।
नानी गीत गाऊ त, गीत गाऊ, हुइ हुइ भन त नानी, भन न।
ल कस्तो राम्रो। ओहो गीत गाएको हो? फेरि गाउनु त,
हुइ हुइ भन्छ हुइ हुइ भनिदेऊ नानी, हुइ हुइ भनिदेऊ। माया लु फेरि भनिदेऊ, फेरि भनिदेऊ ल, माया गरिदेऊ त लु, हातले लु माया गरिदेऊ ल, सबैलाई माया गरिदेऊ ल, फेरि गरिदेऊ ल, ल फेरि गीत गाइदेऊ, हुइ हुइ गर बाबा, हुइ हुइ गर न, छिटो भन न, भन न, छिटो भन न, हुइ हुइ भन न।
फेरि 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 एकपल्ट। आहा कस्तो राम्रो। आमा आहा खोइ त
खुवाउनु पर्छ।
जानेर खुवाउनुपर्छ।
हजुर
ओ अबे हाँस्नु। आहा
दिदी भन, भन न छिटो भन।
आफै हाँस्ने गाउने पनि गर्नुहुँदो रहेछ नि।
हजुर हजुर हजुर। ऊहरूले गीत गाएको सुन्यो भने उसले पनि भाका र भन्देशको भास चाहिँ त्यस्तै लिन्छ, गाउँछ। ऊ त्यतातिर गीतहरू बज्दा नाच्छ एउटा हात।
हुन्छ। हाँसेको हाँसिदिनु त फेरि एकपल्ट हाँसिदिनु त, कस्तो मिठो हाँस्नु हुँदो रहेछ।
नानी हाँसिदेऊ फेरि, उही उही गरिदेऊ न। नानी हाँसिदेऊ न, उही उही गर न छिटो।
दिदी भन्नु त, दिदी भन्नु त।
तिति भन त, भन न तिति भन। गाई कोटे कोटेको गीत गाउ गाउ नानी भन भन।
कति राम्रो नि मान्छे चाहिँ।
हजुर राम्रो न राम्रो थियो नि पहिले जन्मिँदा त कम्ती राम्रो थिएन।
अहिले पनि त कस्तो राम्रो छ नि, स्किनदेखि लिएर त्यो हुन्छ नि बनोटहरू, हात खुट्टाहरू पनि कति लामो लामो हेर्नु त, यो औँलाहरू कस्तो सलक सलक परेको।
हजुर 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 त्यही त, लामो लामो हात खुट्टा जन्मेको थियो, राम्रो नराम्रो के गर्नु।
यस्तो हुन्छ भनेर के थाहा र होइन।
हजुर त्यही त, यस्तो हुने रहेछ, राम्रो थियो नि बच्चा त के गर्नु। छैन छैन, त्यसको केही चिनो छैन,
अहिलेसम्म सम्पर्क पनि आउनु भएको छैन?
पैसा खाएर फरार।
छैन छैन, केही छैन। पैसा चोरेर भागेपछि त्यो कुन खाले गियरवाला कि के खालको साइकल किनेर अरे मेरो छोरीलाई भन्नुलाई मलाई घरबाट तैँले यत्रो पैसा लिएर हिँडेपछि मलाई घरमा धुमधाम गर्यो, कहाँ छस् म आउँछु भन भनेर फोनमा भन्नु लायो। अनि भन्यो म यहाँ छु आइज भन्ने, त्यहाँ गयो कहाँ पुग्ने पुग्ने।
कहाँ बोलाउँथ्यो बोलाउनु चाहिँ?
ऊ कानेपोखरीतिर, पत्रीतिर, धरानतिर, उता विरत्नतिर बोलाउने गयो छैन। अनि मान्छेसँग मान्छे लाएर कति खोजिङ खोजिङ 17,000 18,000 पैसा त्यहाँ पनि सकिङ, मान्छे लाएर खोज्दा पाइन्न। अनि कहाँ गयो गयो घर, उसको घर पनि पुग्यौँ, यहाँ आएको पनि छैन भनेर उसको आमा बाबुले पनि भन्यो। त्यहाँदेखिको चाहिँ खोज्नु छोडेको। अनि यो नानी जन्मियो, साह्रो साह्रो बिमारी भयो, घोपा लगेर मैले
त्यो बेला प्रेग्नेन्ट नै हुनुहुन्थ्यो होइन?
हजुर हजुर पेटमा थियो।
उहाँ बच्चा पेटमै थियो।
वैशाखमा बाउ गयो, वैशाख जेठ असार साउन भदौमा जन्मेको, 5 महिनाको पेटमा थियो, 5 महिना पछाडि जन्मेको।
ओहो।
अनि त्यहाँदेखि नानी साह्रो भएपछि फोन गरेर उसको घरको मान्छे आइजा, तिमीहरूको परिवार हो, तेरो छोराले यस्तो गर्यो भने यसरी नाति जन्मेको छ, यसरी साह्रो घोपामा छ, आइजा भन्दा पनि आएन त्यसको परिवार पनि। अनि त्यहाँदेखि मैले नै समेटेर राखेको, यो हालत भयो, के गर्नु। अनि त्यो नानीलाई यसरी त्यसरी लिएर राखेर यस्तो गरेर राखेर बसिरहन्छु दुःखमा, के गर्नु अब कसले सरसफाइ गर्ने, न उसको घरपट्टिको शाखा सन्तानले हेर्छ न अब उसको बाउले हेर्छ।
पैसा चाहिँ कति लिएर जानुभएको थियो त्यो बेला तपाईँको ज्वाइँले चाहिँ?
52,000 52,000 योदेखि 12 वर्ष अगाडि 52,000 जग्गा किन्नु घरेरी भनेर चाहिँ मेरो आमा साह्रो बिमारी हुनुहुन्थ्यो, पहाडमा मुर्दै भइगएको डोकोमा बोकेर ऊ टिकट काट्नु नपाउँदाखेरि उयो के चाहिँ त्यो रुम्जाटार लगेर बोकेर डोकोमा बोकेर लगेर यता राजविराजको टिकट पाएर आमालाई लिएर उपचार गरेर यसो ढुकढुकी मात्रै बस्नुभएको थियो।
52,000 है? 12 वर्ष अगाडि।
हाम्रो घर थर थिएन, भाडामा बस्थ्यौँ। अनि यो पैसा कहाँ राख्नु होला भनेर त्यो बुढी आमालाई त कसैले चोर्दैन, योसँग पैसा छ भनेर जान्दैन भनेर पैसा बोक्नु दिएको। तर त्यसले चाहिँ कहिले कहिले थाहा पाएको रहेछ, मलाई त्यो पैसाले हुक्किल्यौ बजु भनेछ। हामी शनिबारको दिन लुगाफाटा किन्नु नानीहरूलाई स्कुल लानु लागि म गइगएँ, आमालाई लाटलुट पारेर हिँडेको छ। अनि आमा चाहिँ दमबट्ने आमा खाटमा लडिराख्नु भएको थियो, ऊ हटफिल भएर पैसा लगेपछि।
ओहो, पैसा लगेपछि।
अनि के भयो भन्दाखेरि बोल्नै नसक्ने थियो आमा, आत्ति गएको एकहोरो थियो, पैसा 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 ज्वाइँले पैसा मात्रै भन्नुभयो। अनि के भनेको भन्दा भन्दा भरै भरै पैसा लुटेर ज्वाइँले यहाँ मलाई बोकेको पैसा दिएको पैसा चाहिँ बोकेर गयो भनेपछि खोज्नु थाल्यौँको भेटिन्न हामीले। त्यहाँदेखि त्यसको चिनो चपेटा केही छैन, 12 वर्षको नानी भयो, सिरिप मैले हुर्काएको यो नानीलाई यस्तो भयो यसरी। अनि त्यस्तो भएर कसैले छैन, केही छैन त्यसको शाखा सन्तान।
अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन।
अनि त्यहाँदेखि यस्तो भइरहन्छ,
मर्या छ कि जिउँदो छ केही थाहा छैन।
केही थाहा छैन, चिठी चपेटा फोन सोन केही छैन। यत्रो भयो नानी यो खालको छ, अनि चित्त दुख्छ, के गर्ने यस्तो।